Welcome to everyone. आज चाहिँ तपाईहरुको चाहिँ इङ्ग्लिस क्लासको नेक्स्ट सेसन। अस्ति नै हामीले नाउन र प्रोनाउनको बारेमा पढेको थियौँ हैन। सो भन्न चाहन्छु कि get benefit of online education। Online education जो हामी तपाईलाई पढाइरहेको छौँ त्यसको चाहिँ पुरै बेनिफिट लिनुहोस् हैन। हामी तपाईको इङ्ग्लिस क्लासको लिन्छौँ, त्यसपछि हामीहरूले कम्प्युटर क्लास पनि अनलाइन चाहिँ हामीले गर्ने सोचेको थियौँ हैन। Now just what you do is यहाँबाट जति पनि तपाईहरुलाई यहाँबाट हामीले इक्जाम्पल दिन्छौँ, सबको इक्जाम्पलहरू तपाईले घरमा बसेर मजाले प्र्याक्टिस गर्नु पर्यो है। त्यो प्र्याक्टिस नगरेसम्म अलिकता मिल्दैन, तपाईहरुले सिक्नुपर्ने हुन्छ। Please do practice at home. Late भए पनि जुन बेला तपाईको फ्री टाइम पाइन्छ त्यही फ्री टाइममा तपाईहरुले पढ्ने गर्नु पर्यो है। यसलाई चाहिँ देन जति पनि डाउटहरू छन् तपाईहरुले चाहिँ मलाई चाहिँ पर्सनली सोद्धा हुन्छ, यो डाउटहरू टोटल्ली क्लियर गर्छौँ। त्यसमा चाहिँ हामी तपाईहरुलाई पुरै साथ दिन्छौँ, पर्सनली मैले साथ दिन्छु तपाईहरुलाई चाहिँ, त्यही भएर चाहिँ बनाएको हो मैले। आजको विषय तपाईहरुको वस्तु छ भनेको टुडे टपिक हल्का रिभिजन दिन्छौँ। यसपछि हामी तपाईलाई रिभिजन भनेको नाउन र प्रोनाउनको हल्का रिभिजन दिन्छौँ। अनि एडजेक्टिभ भनेको के हो? विशेषण। विशेषण भनेको के हो? यसलाई इङ्ग्लिसमा हेर्नुहोस्, the word which is use to describe। ल हेर्नुहोस् राम्रोसँग, the word which is use to describe। Describe भनेको त्यसको बयान गर्ने हैन, के त्यसको बारेमा भन्ने। डिस्क्राइब कलर, क्यारेक्टर, गुण हैन, त्यसको कलर, क्वालिटी र importance of any person, place, कुनै व्यक्ति, ठाउँ, वस्तु, जनावर या कुनै आइटम, तिनीहरूको चाहिँ विशेषता जनाउने चिजहरूलाई के भन्छ चाहिँ हामीहरूले एडजेक्टिभ भन्छ। तिनीहरूको विशेषता जनाउनु पऱ्यो कि तिनीहरूलाई खास गरी यो विशेषताको कुरो आयो यसमा है। विशेष के छ है त, त्यसको विशेषको बारेमा अहिले म तपाईँलाई भन्छु। अब यसमा चाहिँ हामीले के पनि बुझ्न सक्छौँ भने कुनै पनि व्यक्ति जो यदि नयाँ हुनुहुन्छ, अङ्ग्रेजी खासै थाहा छैन भने तपाईँले यहाँ नेपालीमा लेखेको पनि हेर्न सक्नुहुन्छ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जनावरको गुण, रङ्ग, भिन्नता र महत्त्व बुझाउने शब्दलाई विशेषण भनिन्छ है त। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, जनावर, कुनै पनि है, कुनै पनि व्यक्ति, महिला पुरुष हो, कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, कुनै पनि ठाउँ, यो दुनियाँको जुनै पनि ठाउँ होस् है, कुनै पनि ठाउँ के जनावर, कोही पनि जनावर, भेडा बाख्रादेखि लिएर जुनै पनि जनावर छन्, तिनको गुण के छ, कस्तो छ, सानो छ कि ठुलो छ कि अग्लो छ कि होचो छ कि रङ्ग कालो छ कि गोरो छ कि सेतो छ कि पातलो छ कि फुस्रो छ कि हैन, तिनको भिन्नता त्योभन्दा अलग अलग देखिने खालको छ कि आँखा सानो छ कि हैन, अनि महत्त्व बुझाउने शब्दलाई के भन्छ हामीहरू चाहिँ विशेषण भन्छ है त। त्यो चाहिँ यसलाई चाहिँ हामीले त्यसरी गर्ने गरेको छौँ। विशेषण भनेको आजको यो टपिकभित्र पर्ने हो है तपाईँहरूको विशेषण। यसलाई राम्रोसँग एकदम हेरिरहनुहोस् हैन। द वर्ड, यसलाई कपीमा राम्रोसँग लेख्नु होला। The word which is use to describe character, color, quality and importance of any person, place, object, animal and any item is called adjective. यो चाहिँ एडजेक्टिभ भन्छ। एडजेक्टिभ भनेको के त? विशेषण है त। तपाईँले यो बुझिराख्नु पर्यो। एडजेक्टिभ भनेको विशेषण, कुनै पनि वस्तु, कुनै पनि यो दुनियाँमा जति पनि छ सबको है त। यहाँ लेखेको छ नि कुनै पनि, अब केही पनि नछोडेर हुन्छ है यसमा चाहिँ सबैको के, कुनै पनि व्यक्ति, कुनै होटलको भने पनि भयो, या त कुनै होटलको, कुनै सिनेमा घर, ल सिनेमा घर, कुनै जग्गा जमिन, जस्तो कसैको जमिन टेढो छ, उल्टो छ, पाल्टो छ, त्यो भने त्यो पनि मिल्यो होइन, त्यसको पनि विशेषता हो। कुनै ठाउँ हरियो छ, त्यो पनि मिल्यो है, त्यसलाई पनि हामीले के भन्न सक्छौँ त, यो भनेको विशेषण हो भन्न सक्छौँ है त। ल अब यसको चाहिँ हल्का इक्जाम्पलतिर लाग्यो हामीहरू। अब हाम्रो विशेषताहरू के हुन्छन् एक्चुअली? विशेषता भन्ने के भने कसैको व्यक्तिको के विशेषता भन्छ नि हो, त्यसको साटामा मैले केही लेखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। लङ भयो, सर्ट भयो, स्मल भयो, क्युट भयो, ब्याड भयो, गुड भयो, फ्याट भयो, अग्ली, व्हाइट, ब्ल्याक। अब हट सर्ट हेयर र ब्ल्याक प्यान्ट भन्नुहुन्छ भने चाहिँ अब कसैलाई देखाउनु पर्यो या त कसलाई भन्नु पर्यो भनेपछि चाहिँ सर्ट हेयर भएको मान्छे, ब्ल्याक प्यान्ट भएको मान्छे होइन, ब्ल्याक जुत्ता भएको मान्छे, त्यसरी देखाए पनि हुन्छ, त्यसरी त्यसलाई गरे पनि हुन्छ। कुनै पनि केही टी सर्ट लगाएर रेड टी सर्टवाला सर्टवाला मान्छे, रेड टी सर्टवाला चाहिँ अब हुन्छ नि ब्ल्याक केही लगाएको भरमा या त केही भएको भरमा है, त्यसलाई चाहिँ हामीहरूले यो व्यक्तिहरूलाई चाहिँ यो व्यक्ति या कुनै वस्तुलाई पनि जस्तै रेड पेन्सिल हुन्छ, रेड पेन हुन्छ भने चाहिँ रेड पनि भयो, रेड पेन्सिल पनि भयो, त्यस्तोमा चाहिँ यो लाग्छ रेड पेन्सिल। कुनै पनि वस्तुको पनि कलर है त, मान्छे तथा वस्तुको पनि कलर हुन्छ नि, जस्तै होइन मोबाइल हुन्छ नि, कसैको ब्ल्याक हुन्छ, कसैको ब्राउन हुन्छ, कसैको व्हाइट कलर हुन्छ नि मोबाइल हो, त्यसलाई पनि के भन्छ अब्जेक्ट हो नि त्यो पनि, त्यही भएर चाहिँ भन्छ। 5 फिट र 10 फिट भनेको कुनै पनि मान्छेलाई कुनै पनि वस्तुको 5 फिट र 10 फिट, जस्तै भन्छौँ एउटा सानो ठुलो एउटा हतियार छ भने चाहिँ कुनै 5 फिटको 10 फिटको या कुनै काठ छ, केही कुनै काठहरू भयो होइन, जो कुनै मान्छे छ 5 फिट 6 फिट 7 फिट त्यो मान्छेहरूलाई पनि भनिन्छ। कुनै पनि वस्तुको यो उचाइ भनिन्छ है। त्यो उचाइ भने पनि एउटा के भयो तपाईँहरूको एडजेक्टिभ भयो, विशेषण भयो। अब ह्यान्डसम, ब्युटिफुल, मोल्ड होइन, एनर्जेटिक एकदम एनर्जी भएको छ, लेजी एकदम अल्छीवाला छ, स्लिपी भन्ने सुतिरहने, साई भन्ने एकदम लजालु, टकेटिभ भन्ने बेला बेला टक बेला बेला कुरा गरिरहने, लाउडर भनेको चिच्याइरहने, यस्ता कुराहरू के हुन्छन् भने तपाईँहरूको एडजेक्टिभमा पर्छ होइन त। यो सबै कुरा के भयो एडजेक्टिभ भयो। अब यसलाई चाहिँ अब तपाईँहरूले उदाहरणमा उतार्नुपर्छ। उदाहरण मैले तपाईँलाई तल लेखिदिने गरेको छु, तपाईँलाई म एकछिन उदाहरण लेखिदिन्छु। जस्तो अब हामीहरूले एडजेक्टिभको अब कसरी बनाउँदा सेन्टेन्स बनाउनु पनि त गाह्रो भयो, लेख्न पनि गाह्रो। जस्तै यो यत्तिका छन् होइन, यत्तिकाहरूलाई चाहिँ योभन्दा पनि धेरै छन्, धेरै किसिमका छन्, धेरै भन्न सकिन्छ। जस्तै हामी भन्छौँ नि यो चाहिँ कति अग्लो, यो कति कुरा गर्छ, यो कस्तो कुरा गर्ने खालको छ, कति लजालु छ यो होइन, धेरै सानो भयो, यो ठुलो भयो होइन, त्यसपछि यो टाढा भयो, यो नजिक हुनुपर्छ होइन, अनि यो टाढा भयो, यो नजिक भयो होइन, यो अलि अग्लो भयो, यो छोटो भयो है, यो ठिक भएन, यो गलत भयो, यस्ता कुराहरू चाहिँ जो हामी गलत, सही, ठिक, उटपट्याङ यस्ता कुरा जति पनि आउँछ नि, यी जति पनि हुन् यिनीहरू भनेको चाहिँ हामीहरूले अर्काको लागि बोल्ने शब्द हो। हामीहरूले चाहिँ आफ्नो लागि तथा अरूको लागि चाहिँ आफ्नै लागि, म पनि के भन्छ म चाहिँ एकदम छोटो छु, I am very small, म धेरै छोटो छु भने I am very small, म धेरै छोटो छु होइन। यस्तो भन्दाखेरि हामीले के गर्छौँ एडजेक्टिभ लगाउँछौँ। त्यस्तै खालको अब यहाँ हामीले केही इक्जाम्पलहरू दिएका छौँ। इक्जाम्पलहरूमा चाहिँ हामीले चाहिँ नाउनदेखि एडजेक्टिभ बनाउनु पर्दा नाउनबाट कसै मान्छेलाई चाहिँ भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि चाहिँ नाउनबाट लगाउँदा आफ्नो नामबाट भन्दाखेरि चाहिँ नाउनको साटामा प्रयोग हुने प्रोनाउनको बारेमा होइन, नाउन भन्दाखेरि हामीले कस्तो गर्छ नाउनको एडजेक्टिभ भयो। राम is short, हामीले त्यहाँ सर्ट देखाएको छौँ होइन। Gita is lazy girl, अब सर्ट लेखेर हुन्न, लङ हुँदैन, अब को हो त्यो चाहिँ चिन्नु पऱ्यो नि त होइन। जस्तै यहाँ छ तपाईँहरूको होइन, राम is short boy छ। राम is short boy भनेपछि चाहिँ राम is short boy भनेपछि तपाईँहरूले चिन्नु पऱ्यो नि त, रामको हो होइन, श्यामको हो, तपाईँहरूले चिन्नुपर्ने हुन्छ। हो त्यो चिनाउनको लागि के गर्दैछ हामीले यहाँ लेख्दैछ राम is short boy होइन। यो सर्ट कता लेखाएको छ हामीहरूले चाहिँ यी यता लेखाएको छ। यसलाई चाहिँ के भन्छ हामीहरूको सर्ट भन्छ, स्मल भन्छ। यो त लेखेको यो के हो हामीहरूको एडजेक्टिभ है, विशेषता है, विशेषण अथवा विशेषता, यसलाई सर्ट भन्छ है। तपाईँहरूले यहाँ आउनुहुन्छ Ram is short boy, Gita is lazy girl. Gita के हो lazy girl, Gita is lazy होइन, राम्रोसँग पूर्ण उच्चारण गर्नु। कसको बारेमा के भन्दै हुनुहुन्छ, जस्तै आफ्नो भाइको बारेमा, मम्मीको बारेमा, बहिनीको बारेमा, फादर गुड ब्याड होइन, राम्रो लाउन पाइयो, केयरफुल केयर होइन, त्यस्ता कुराहरू लाउनु पायो। लक्ष्मी is sleepy girl भन्दा स्लिपी गर्ल यहाँ त हेर्नुहोस् हामीहरूले केमा राखेको छ भन्दाखेरि चाहिँ यसमा एडजेक्टिभमा राखेको स्लिपी एकदम सुतिरहने खालको क्या। Shyam is 5 feet tall boy भने श्याम एकदम 5 फिट अग्लो केटा हो है। यी यहाँ 5 फिट लेखेको छ, त्यस्तोको इक्जाम्पल हामीहरूले बनाएको 5 feet, Shyam is 5 feet tall boy है। Hari is fat man, अब फ्याट म्यान पनि हुन्छ, फ्याट बोय पनि हुन्छ है त। म्यान कसलाई भन्छ भन्दाखेरि चाहिँ बोय कसलाई भन्दाखेरि पनि तपाईँको चाहिँ जो हुन्छ नि अलिकता बचपना भएको त्यसलाई के भन्छ हामीले बोय भन्छौँ। हल्का म्यान भनेको चाहिँ अलिक मेच्योर्डलाई भन्छ कि अलिकता परिपक्व भएको पाको भएको मान्छेलाई हामीले के भन्छौँ म्यान भन्छौँ है। बोय भनेको चाहिँ अलिकता सानो उमेर भएकोलाई होइन, कम्ती कम उमेर भएकोलाई चाहिँ हामीले के भन्छ बोय। जस्तो 16 17 18 19 20 21 20 21 22 वर्षको उनीहरूलाई हामीले के भन्छौँ हामीले यो भन्छौँ है त। त्यही भएर फ्याट के भन्छौँ म्यान भन्छौँ। अर्को चाहिँ हामीहरूको चाहिँ प्रोनाउन र एडजेक्टिभ। तपाईँहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिने कुराहरूमा तपाईँले भन्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजको कुराहरू, तिनवटा इङ्ग्लिस ल्याङ्ग्वेज तरिका छन्। त्यो तिनवटा इङ्ग्लिस ल्याङ्ग्वेज तरिका हामी के गर्छौँ, एउटा हुन्छ बेसिक क्लास। बेसिक क्लासहरूमा हामी जे सिक्ने गर्छौँ नि त्यो भनेको चाहिँ के भन्ने तपाईँहरूको सामान्य वर्डहरू, ग्रामर, यिनीहरू ग्रामर वर्डहरू, भोकाबुलरी वर्डहरू है, यिनीहरूबाट हुन्छ। अर्को भनेको इङ्ग्लिस ल्याङ्ग्वेज जुन चाहिँ सुरुबाटै सिकाउने, जस्तो सुरुबाटै सिकाउनु पर्ने भन्छ, जो पनि तपाईँहरू हुन्छ सुरुबाटै सिकाउनु पर्ने भनेपछि तपाईँहरू my name is फलानो, his name is फलानो, my father name is फलानो, यो भन्न पनि आउँदैन भने तपाईँहरूलाई यो पनि एउटा कुरा छ कि तपाईँ सिक्नुपर्ने जरुरी छ भने प्लिज तपाईँ भन्नु होला। त्यो ल्याङ्ग्वेज त्यो डेप्थबाट पनि सिकाइन्छ, त्यो ठाउँबाट पनि सिकाइन्छ, जो चाहिँ तपाईँलाई चाहिँ एकदम सुरुबाट म आउँदै आउँदैन, म सुरुबाट बुझ्दै बुझ्दिनँ, बुझ्न एकदमै गाह्रो पर्छ मलाई, प्लिज मलाई सिकाइदिनुहोस् भन्ने ठाउँमा तपाईँहरूले चाहिँ यहाँबाट सिक्न सक्नुहुन्छ। अर्को इङ्ग्लिस ल्याङ्ग्वेज भनेको त कम्युनिकेसन प्रब्लम, भाषाबाट नजानेर एकदमै साह्रो गाह्रो भइरहेको छ, म कसरी गर्ने, तपाईँहरूलाई एकदम प्रब्लम आइरहेछ भने चाहिँ यो चाहिँ कुराहरू तपाईँले इम्पोर्टेन्ट हुन्छ। धेरै कुराहरूबाट मान्छेहरू वञ्चित भइरहेको छन्, टाढा टाढा गाउँठाउँबाट आउने कुराहरूदेखि लिएर होइन, कसै कुनै ठाउँमा त तपाईँहरूलाई चाहिँ एकदम अहिले त इन्टरनेटको प्रब्लम खासै छैन, मोबाइलमा पनि इन्टरनेट तपाईँले चलाउन सक्नुहुन्छ, मोबाइल इन्टरनेटबाट जान सक्नुहुन्छ। तपाईँले यो कुराहरू तपाईँहरूले एकदम यदि तपाईँलाई अप्ठ्यारो परेर चाहिँ प्लिज मेसेज गर्नुहोस्, मलाई डिएम गर्नुहोस्, मलाई एकदम म एभाइलेबल छु तपाईँहरूको लागि। क्लासेसहरू अनलाइन तपाईँलाई म दिइदिन्छु है, यताबाट क्लास अनलाइनहरू तपाईँले एभाइलेबल नै हुन्छ। तपाईँहरूलाई यो कुराहरूबाट तपाईँ वञ्चित हुनुहुन्छ भनेपछि तपाईँ गाउँठाउँमा बस्नुहुन्छ तपाईँहरू यदि तर इन्टरनेट त अहिले जहाँ पनि एभाइलेबल नै छ, जहाँबाट पनि तपाईँले सक्नुहुन्छ अहिले एभाइलेबल गर्न। यसमा जान्नुपर्ने कुराहरू ग्रामर भनेको एकदम इम्पोर्टेन्ट ग्रामर है, यो लेखिसकेको छ मैले ग्रामर is important भनेर, यो ग्रामर is important है त, ग्रामर एकदम इम्पोर्टेन्ट यसमा। त्यसपछि आयो भोक्याबुलरी अनि आर्टिकल्स, प्रिपोजिसन्स, यो तिनवटा कुराहरू सिक्नै पर्ने हुन्छ। तपाईँ जति गरे पनि तपाईँ सिक्नुहोस्, तपाईँहरूले सिक्नै पर्ने हुन्छ। भोक्याबुलरी तपाईँले एकदम थाहा हुनुपर्छ, article, preposition, in, on, at, by, the होइन, यिनीहरू कुराहरू चाहिँ के गर्नुमा तपाईँले सिक्नुपर्ने हुन्छ। प्रिपोजिसन, एट भनेको के हो, इन भनेको के हो, ओभर भनेको के हो, अप टु भनेको के हो, इनसाइड भनेको के हो, यो कसरी लाग्छ, यसका कुराहरू के हुन्छन् होइन, यो कहाँबाट इन भनेको मान्छेले के चाहिँ बुझेको छ भने इन भनेको भित्र, इनसाइड भनेको त्यो भित्र नै हो होइन, आउटसाइड भनेको बाहिर है, यो बुझेको छ। एन भनेको एउटा, अ भनेको एउटा छ, द भनेको अब यिनीहरूको फरक के हो होइन। यो तपाईँहरूलाई काम लाग्ने भनेको जस्तो तपाईँ यदि बाहिर तपाईँहरूको सरकारी जागिरको पनि यदि इङ्ग्लिसमा तयारी गर्दैन त्यसमा पनि तपाईँलाई काम लाग्छ, बोल्दा नि काम लाग्छ, तपाईँलाई कम्युनिकेट गर्दा नि काम लाग्छ, कसैसँग कम्युनिकेसन गर्दा पनि तपाईँलाई काम लाग्छ क्या, किनकि हरेक शब्दको एउटा अर्थ हुन्छ। हामीले शब्दको अर्थ नजानिकन गर्छौँ। जस्तै he is a boy भन्नु भनेपछि ही भनेको त एउटा केटालाई भन्ने सम्बोधन गरिन्छ, इज भनेको के हो त्यो चाहिँ सम्बन्धी हामीले जानेका हुँदैनौँ क्या। इज भनेको के हो, अ भनेको कुन ठाउँमा लगाउने, अब अ छ एउटा, अ कता लगाउने त्यो पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यो आर्टिकल्स पनि जरुरी छ, प्रिपोजिसन पनि जरुरी छ, कता कता लाग्छ, कहाँ, किन, कहिले, how, where, when, where होइन, त्यो चाहिँ हामीले जरुरी छ। अर्को भनेको हामी त्यसपछि यो सबै सिकिसक्यो भने त्यसपछि हामीले चाहिने भने सेन्टेन्स मेकिङ, जुन यो छ नि सेन्टेन्स मेकिङ, सेन्टेन्स कसरी बनाउने त, एउटा अक्षर एउटा लाइन कसरी बनाउने त, लाइन कोर्न पनि हामीहरूलाई अहिले गाह्रो परिरहेको अवस्था छ। त्यो लाइन कोर्न गाह्रो नपरोस् भनेर तपाईँहरूले चाहिँ अलिकति मिहिनेत गर्नु पर्यो। अर्को हुन्छ प्याराग्राफ राइटिङ, एक लाइन तपाईँले लेख्नुभयो, अर्को लाइन फेरि अझै लेख्न गाह्रो हुन्छ तपाईँको। कुनै एक लाइन त तपाईँले लेख्न सिक्नुभयो जस्तो जस्तो गरेर, जस्तै मानव सुरुबाट सिकाउनु पर्ने जुन कुराहरू हुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ, यो सुरुबाट सिक्दा पनि बेसिकबाट जाँदा तपाईँहरूलाई अझ प्रब्लम के आउँछ त भने चाहिँ प्याराग्राफ राइटिङ। प्याराग्राफ भनेको के हो सर भन्नुहुन्छ हो, कोही सेन्टेन्स भनेको कसलाई भनिन्छ, वर्ड भनेको के हो, यो कुराहरू तपाईँले एकदम जान्नुपर्ने आवश्यकता नै देखिन्छ तपाईँहरूलाई। सेन्टेन्स भनेको के हुनसक्छ त, अब सेन्टेन्स कसलाई भनिन्छ त्यो बुझ्नुपर्ने भयो तपाईँले। प्याराग्राफ के हो त्यो बुझ्नुपर्ने भयो। त्यही तपाईँहरू म्याक्सिमम् कन्फ्युज के हुनुहुन्छ भने तपाईँ कहीँ जागिर लाग्दैन हुन्छ, या त तपाईँको त केही प्रब्लम छ, कहीँ समस्या छ, तपाईँलाई कसैले म्याक्सिमम् धेरै जस्तो मान्छेहरूको के समस्या हुन्छ भन्दाखेरि चाहिँ म यता जानुपर्ने थियो मलाई इङ्ग्लिस आउँदैन, म यतातिर हिँड्नुपर्ने थियो मलाई यससँग यो बोल्नुपर्ने थियो तर म बोल्न सकिरहेको छैन, र यता कम्पनीमा मैले एप्लाई गर्ने थियो, कम्पनीमा एप्लाई गर्दाखेरि पनि यो जागिरमा एप्लाई गर्दा यहाँबाट पनि सकिरहेको छैन भन्ने कुराहरू आउँछन् आदि इत्यादि। म स्कुलै पढिरहेको छु, जस्तै स्कुलको विद्यार्थी पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ, म स्कुल पढिरहेको छु तर मलाई यो आउँदैन, म 10 क्लास पढिरहेको छु, म 12 क्लास पढिरहेको छु, त कसै कसैको समस्या के छ भने म ब्याचलर पढिरहेको छु तर ब्याचलर पढ्दा पनि मलाई के छ समस्या छ, ब्याचलर त मैले जस्तो तसो पास गरेर अब ब्याचलर पढ्दा पनि म चाहिँ अहिले के भइरहेन भने यो कुराहरू आइरहन्छ तपाईँहरूलाई। भोक्याबुलरी, आर्टिकल, यो चाहिँ कता प्रयोग गर्ने त, समस्या त यिनीहरू तपाईँको छँदैछ। ल्याङ्ग्वेज क्लासहरू तपाईँले धेरै ठाउँमा ल्याङ्ग्वेज क्लास जाने तर ल्याङ्ग्वेज क्लासको हाई फी भन्ने गर्छ कसैले एकदमै 4000 5000, कुनै ठाउँमा 6000 8000सम्म लगाउने गर्छन् फी होइन। यो तपाईँहरूले त यहीँ अनलाइनबाट पनि सिकाउन सकिन्छ होइन, त्यो यहाँबाट पनि सिक्न सक्नुहुन्छ। तपाईँ जस्ट एउटा कुरा के गर्नु पऱ्यो भने तपाईँले इच एन्ड जे सिकाएको छ यहाँ मैले जे यहाँबाट भनेको त्यो तपाईँले प्रोपरली एकदम राम्रो तरिकाले जे भनेको त्यही मात्र त्यहाँबाट फलो गर्दै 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 मलाई पछ्याउँदै पछ्याउँदै जानुभयो भने तपाईँले आरामसँग यो भ्याउन सक्नुहुन्छ। तपाईँ टाइम लाग्ला, 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, तपाईँले हरेक दिन हेर्न थाल्नु पऱ्यो, हरेक दिन सिक्न थाल्नु पऱ्यो कुराहरू होइन। जस्तै अब तपाईँले इम्पोर्टेन्ट कुराहरू यो चाहिँ स्किप नगर्नु होला यो भिडियोलाई। जस्तै भोक्याबुलरी छ, भोक्याबुलरी भनेको चाहिँ कहाँ लाग्ने हो र आर्टिकल एएन त कुन ठाउँमा लाग्छ, कसरी लगाउँछ, को व्यक्तिलाई लगाउने हो कि वस्तुलाई लगाउने हो, कसलाई लगाउने, यो बुझ्नु पऱ्यो। प्रिपोजिसन्स, यो पोजिसन प्रिपोजिसन भनेको के हो, यहाँ कता लाग्छ, सेन्टेन्स मेकिङ, प्याराग्राफ राइटिङ, यिनीहरू कुराहरू छन्। यो चाहिँ कता लाग्ने कुराहरू हो त, यसलाई चाहिँ एकदमै ध्यान दिएर तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। लेटर राइटिङ, लेटर राइटिङ भनेको सबभन्दा इम्पोर्टेन्ट कुरो के छ भने लेटर राइटिङ भइसक्यो तपाईँहरूले एउटा कुनै कम्पनीमा जागिर खान या त तपाईँहरूले कसैसँग बोल्दाखेरि या तपाईँले कसैलाई सिकाउँदाखेरि घरमा भाइ बहिनीहरूलाई पनि सिकाउँदाखेरि तपाईँलाई के हुन्छ भने चाहिँ मैले कसरी सोध्छु, दिदी यो के हो, दाइ यो के हो, अङ्कल यो के हो, बुवा यो के हो भन्ने धेरै समस्याहरू आइपर्छन्। तपाईँहरू कोही यङै बुवा हुनुहुन्छ होला, कोही यङ मम्मीहरू हुनुहुन्छ होला, एकदमै होइन भर्खरै है धेरै कुराहरू हुन्छ। तपाईँको कोही हाउसवाइफ नै हुनुहुन्छ जो सिक्नमा एकदम इन्ट्रेस्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के परेको हुन्छ, यहाँ चाहिँ के परेको लेटर कसरी लेख्छन् त? अब सरले सबैले भन्छ प्रोफेसनल लेटर लेख्नुपर्छ भने प्रोफेसनल लेटर आखिर भनेको के हो, त्यसमा के लेखिन्छ त नि? अब प्रोफेसनल लेटर लेखाउँदाखेरि पनि एउटा कुरा हुन्छ, सेन्टेन्स मेकिङको कुरा हो। सेन्टेन्स मेकिङ कसरी बन्छ त हजुर? त्यो सेन्टेन्स मेकिङ नभए भने त हुँदैन। सेन्टेन्स बनाउँदाखेरि समस्या सबभन्दा ठुलो आउँछ भोक्याबुलरी, आर्टिकल र प्रिपोजिसन नभएको तपाईँहरूको त्यो बन्दैन। त्यो जोड्नको लागि तपाईँहरूले के चाहियो? ग्रामर चाहियो। ग्रामर त अझै इम्पोर्टेन्ट आइसक्यो, ग्रामर इम्पोर्टेन्ट आइसक्यो क्या। सेन्टेन्स फर्मेसन गर्नु पऱ्यो तपाईँहरूले। यो सबै एकअर्कासँग मिल्दोजुल्दो कुराहरू भएको छ क्या तपाईँहरूलाई। Paragraph writing, letter, application writing, जस्ता प्रिन्सिपललाई स्कुल पढ्दै हुनुहुन्छ विद्यार्थी हुनुहुन्छ, प्रिन्सिपललाई कसरी लेख्ने त? अब जब प्रिन्सिपल होइन तपाईँहरूले एउटा बोर्ड कुनै काहीँको सदस्य कसै कसै अध्यक्ष हुनुहुन्छ होला, आफ्नो ग्रुपमा कसरी एप्लिकेसन हाल्ने, म आउन सक्दिनँ आज, धेरैको समस्या छ कि सर मलाई इङ्ग्लिसै आउँदैन, एकदम एकदम इङ्ग्लिसमा एकदमै गाह्रो भइसक्यो मलाई त, म सिक्नै नसकेर एकदम टाइम पनि छैन, केही पनि छैन, कुन क्लास जाउँ, कता क्लास जाउँ, कुन चाहिँ क्लास जाउँ, क्लासै नजान पाएर पनि सक्यो, क्लास जाउँ भने पनि समय दिनुपर्छ, अब अफिसमै जाउँ, अफिसमै बसौँ, समय छैन। विद्यार्थीलाई पनि त्यस्तो टाढा टाढा जानुपर्छ, विद्यार्थीलाई टाढा टाढा जाँदाखेरि विद्यार्थीलाई के छ समस्या छ, गर्मीमा कहिले कहिले जाडोमा कहिले केही समस्याले गर्दा पढ्न नपाउने, कहिले कुनै ट्युसन सेन्टरबाट एकदम उचित जति सोचेको हुन्छ जति त्यति चाहिँ रिजल्ट तपाईँहरूलाई नमिल्ने कारण हुन्छ यसमा चाहिँ होइन। यो तपाईँहरूले एकदम सोचेर गर्नुपर्ने हुन्छ। तपाईँको टाइम लाग्छ, प्लिज नसोच्नुहोस् कि एक महिनामा आधी महिनामा कसैले कसैले धेरैको आइरहेको हुन्छ कि 90 दिनमा सबै सिक्नुहोस्, 180 दिनमा तपाईँ सिक्ने, यो 180 दिनको कुरो होइन। तपाईँले चाह्यो भनेपछि एक हप्तामा पनि तपाईँ आफ्नो लाइनमा ट्र्याकमा आएर यो सिक्न थाल्न सक्नुहुन्छ। त तपाईँहरूले के गर्नु पर्यो, यो कुराहरू ध्यानमा, यो चाहिँ आजबाट इग्नोर प्लिज नगरिदिनुहोस्। तपाईँहरूले यदि यो प्रब्लम छ भने, यो प्रब्लममा तपाईँले मजाले सोल्युसन खोज्नुहोस्, सोल्युसन खोलेर मात्र अगाडि बढ्नुहोस् है प्लिज। यो तपाईँको रिक्वेस्ट छ, यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो कम्युनिकेसनमा पनि प्रोसेसमा पनि कम्युनिकेसन समस्या छ भने यसमा पनि यही नै हो है। Sir please sit down, sir please sit down, ma'am good morning, how are you. अनि कसरी सोद्धाखेरि what is your name, मैले what is your name त भने, तर के भने मैले नबुझ्ने मान्छे त्यो पनि भन्छ what is your name, sir what are you doing now. अब नाउ भनेको के केएन, कसैले केएनडब्लु पनि नाउ भनिदिन्छ। त्यस्तो समस्याहरू कसैलाई स्पेलिङमा नि अप्ठ्यारो हुन्छ, स्पेलिङ पनि तपाईँहरूले एकदम बुझ्न सक्नु पऱ्यो है। मेन कुरो स्पेलिङमा पनि ध्यान दिनु होला। जस्तै वर्ड मिनिङहरू आउँदैन भनेपछि तपाईँहरूले एउटा डिक्सनरी पनि किन्न सक्नुहुन्छ, डिक्सनरीको थ्रुबाट पनि तपाईँहरूले एउटा हेल्प लिन सक्नुहुन्छ। प्लिज डिक्सनरी म रेकमेन्ड गर्छु सबैलाई। अनि इङ्ग्लिस न्युज पेपरहरू पढ्न थाल्नुहोस् सकेसम्म। यो कोर्स गर्दा गर्दै गर्दा गर्दै पनि तपाईँहरू है केही सुरुबाट नै अलिकता my name is भन्ने कुराहरू, my name is, my father name is, my mother name, आफै पनि तपाईँहरूले एउटा सानो आफ्नो पनि आफ्नो एउटा ऐनामा हेरेर ट्राई लिन सक्नुहुन्छ। यो वर्डहरू यिनीहरू त एकदम इजी वर्डहरू छ है, एकदम इजी वर्डहरूबाट हजुर सिक्न चाहनुहुन्छ। नेक्स्ट तपाईँहरूलाई चाहिँ मैले काम गराउने भनेको चाहिँ ग्रामरमा तपाईँहरूले इम्पोर्टेन्ट काम छ, जस्तै present tense, past tense, future tense, यिनीहरू कसरी सिकाउने, एकअर्कासँग कसरी जोडिने, यिनीहरू पनि एकअर्कासँग जोडेर कतिपय मान्छेले भन्ने गर्छ त कता, जस्तै कसरी सोध्छ त कता थिइस् भनेपछि म पहिला यता थिएँ अहिले यता छु, कसरी भयो भन्दाखेरि अब त्यो म पहिला यता थिएँ भन्दा कसरी भन्छ पहिला यता थिएँ, I was here and I am here भन्दाखेरि अब I was पनि छ I am पनि छ, कुन चाहिँ सही होला भने अब दुइटै सही हो। किनकि अब हामीले पो जानेको छैनौँ त यतातिर सही हो कि गलत भन्ने कुरो त अब यो त यो कस्तो हुन्छ भने तपाईँले यो नसिकिकन त्यो चाहिँ अब प्रेजेन्ट पास्ट टेन्स पनि लागिरहेछ, प्रेजेन्ट टेन्स पनि लागिरहेछ भनेपछि चाहिँ अब यही ग्रामरमा यो सबैभन्दा गाह्रो हुने भने यही कम्युनिकेसन जुन प्रोसेस छ यसैमा गाह्रो हुने हो। गाह्रो के हुने हो भन्दाखेरि चाहिँ मैले यो त लगाएँ तर हाउ कसरी लगाएँ क्या मैले यो कुराहरू, त्यही कुराहरू त जान्नु जरुरी हुन्छ हो। त्यही कुराको लागि यी कुराहरू त एकदम तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। अनलाइनमा पनि काहीँ सर्च यसमा तपाईँले हेर्दै गर्नुहोला, यो कुरालाई केही एकदम ध्यानमा राख्नुहोला, यी कुराहरू भन्दै जानेछन् है त। हामीहरूले के जानेको छ भन्दाखेरि चाहिँ एडजेक्टिभ बारेमा जान्यौँ, नाउन टु एडजेक्टिभ कसरी चाहिँ हामीहरूले नामदेखि विशेषणसम्म है कसरी हामीहरूले इक्जाम्पल बनाउने भन्नेमा जान्यौँ। सुरुमा केही पनि गर्नु पर्दैन है, सुरुमा एक्ज्याक्टली गोइङ, इटिङ, सिटिङ यताउता केही पनि नलेख्नुहोस् प्लिज, त्यसमा चाहिँ ध्यान दिनुहोस् है। सुरुमा गर्नुपर्ने के छ भने चाहिँ रामले के गर्यो होइन, राम के हो, इज मात्र थपेर एउटा सेन्टेन्सहरू बनाउनुहोस् है। सुरुबाट चाहिँ तपाईँहरूले इज मात्र थपेर तपाईँले के गर्नुपर्ने हुन्छ, सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्छ तपाईँहरूलाई अलिकता सजिलो गर्छ है। तपाईँहरूले इज बिचमा इज मात्र राखेर चाहिँ 50-60 दैनिक वर्डहरू बनाउनुहोस्, 20-30 वर्डहरू दैनिक बनाउनुहोस्, आज छोडेर भोलि बनाउनुहोस्, भोलि छोडेर पर्सि बनाउनुहोस्, बनाउनुहोस्, दिनदिनै भिडियो हेर्नुहोस् डेली होइन, रिपिट गरिराख्नुहोस् है। तपाईँहरूले चाहिँ यो वर्डहरू रिपिट गरिराख्नुहोस् है।
त्यसपछि अर्को वर्ड चाहिँ हामीहरूको बनाउनु भनेको प्रोनाउन टु एडजेक्टिभ। यो प्रोनाउन टु एडजेक्टिभ भनेको के त अब भनेपछि चाहिँ पहिला हामीहरूले नाउन टु एडजेक्टिभ लेख्दा नाउनमा चाहिँ राम, श्याम, गीता, सीता, हरि, यहाँ त्यहाँ भन्ने जति पनि नाम छन्, जति पनि नामहरू छ त्यो नामहरू लेख्थ्यौँ। अब नाउनको सट्टामा के गर्छौँ हामी? प्रोनाउन लेख्छौँ। नामको सट्टामा युज भयो है। पहिला गीता लेख्दा पहिला गीता लेख्थ्यौँ भनेपछि गीता कुनै पनि महिलाको नाम लेख्दाखेरि पहिला उसको नामै लेख्थ्यौँ। अब के गर्छौँ भने चाहिँ सी लेख्छौँ। के लेख्छौँ त हामीहरूले? सी लेख्छौँ। अब प्रोनाउन एडजेक्टिभ बनाउँदाखेरि उसलाई चाहिँ उसको प्रोनाउनबाट एडजेक्टिभले गर्नुपर्ने काम भन्नाले प्रोनाउनबाट बोलाउनु पर्यो क्या है। अब पहिला हामीहरू भन्थ्यौँ Gita is a black woman या त गर्ल भन्थ्यौँ होइन, गीता, सीता, रिता भन्थ्यौँ होइन। अब के भन्छौँ? गीताको सट्टामा के आयो? सी आयो। सी के भयो? प्रोनाउन भयो। मैले तपाईँ पहिलो भिडियोमा भनेको थिएँ सी भनेको चाहिँ होइन लेडिजहरूलाई लाग्ने वर्डहरू हो, जो चाहिँ प्रोनाउन हो। अब यसमा केही पनि सामान्य तरिकाले बुझ्नु तपाईँले, सामान्य प्लिज सामान्य तरिकाले बुझ्नुहोस् है। यसमा चाहिँ आई भनेको म माथि पनि लाग्छ कि I am a short boy. हेर्नुहोस् त कति मजाको इक्जाम्पल हो। I am a short boy भन्दाखेरि कस्तो आनन्द आउँछ हेर्नुहोस् त। I am a short boy, I am a black boy है, I am a louder boy, I am a shy girl. Shy भनेको एकदम लजालु, I am a shy girl के भन्दाखेरि त्यस्तै she is ugly, he is ugly boy भन्दा she is ugly boy, she is ugly boy भन्नाले नि sorry she is ugly girl, she is ugly girl एकदम नराम्री केटी भन्दामा she is ugly women पनि भन्न सक्छौँ। गर्ल वुमेनमा के फरक छ भने गर्ल र वुमेनमा, गर्ल भनेको केटी हो अविवाहित, वुमेन भनेको विवाहित है। यसमा पनि त्यही बुझौँ है त। जस्तै म्यानमा पनि म्यान र बोयमा फरक छ नि त। एउटा म्यान भन्दाखेरि के हो? विवाहितसम्म भयो, अलिकता मेच्योर्ड भयो। बोय भनेको के हो? बोय भनेको मेच्योर्ड बोयलाई मेच्योर्ड भन्न मिल्दैन है त, एउटा बच्चा समान भयो होइन, बाबु समान भयो, त्यसलाई चाहिँ के भन्छ हामी बोय भन्छौँ। Ugly boy, she is shy girl, एउटा साई केटी हो, यो एउटा लजालु केटी हुन् होइन। हो हामीहरूले हो भन्छ, खास हुन् भन्नुपर्छ है। हो हामी हो भन्छ, हो भन्दा पनि हुन्छ, हुन् भन्दा आफ्नो आदरको हिसाबले लाग्छ त्यो। तपाईँहरूले यो मजाले हेर्नुहोस् त कति राम्रो noun to adjective, pronoun to adjective बनाएको छौँ। Is am are मात्र लगायो भने is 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 लगाएर इक्जाम्पल मजाले बनाउनुहोस् त केही टाइम। Is लागेर मजाले यो हेर्नुहोस्, यो पुरै हेर्नुहोस्, टिप्नुहोस् यसलाई, यो टिपेर पुरै एकदम राम्रोसँग टिपेर यसलाई चाहिँ राम्रोसँग बनाएर चाहिँ तपाईँले काम गर्नु भने तपाईँको मस्त राम्रो इक्जाम्पल बन्छ, एकदम राम्रो इक्जाम्पल बन्छ क्या, भेरी भेरी एट्र्याक्टिभ इक्जाम्पल क्या, भेरी भेरी। योभन्दा माथिको वर्ड युज नगर्नुहोस्, अरू एडजेक्टिभ लिस्टहरूलाई खोजेर दिउँला मैले, योभन्दाको वर्डहरूमाथि प्लिज don't use it है। अहिलेको लागि यत्तिकै लेख्छ। अब यो 5 फिट 10 फिट पहिले अहिले युज नगर्नुहोस् है त। Short hair, blank pant, 5 feet 10 feet use नगर्नुहोस् अहिले। जस्तै माथिको अरू त्यो बाहेक अरूको युज गर्नुहोस् त, कति mold, she looks mold, she looks energetic, एकदम lazy, sleepy, shy, talkative, loud, यो चाहिँ युज गर्नुहोस् त। एक्ज्याक्टली इजी छ कि, एक्ज्याक्टली धेरै इजी छ। इज मात्र लगाएर गर्नु होला, कसैले पनि इज मात्र लगाएर के गर्नु होला, सेन्टेन्स बनाउनु होला है। जति पनि माथिको वर्ड छ सबैलाई एक एकचोटि एक एकपल्ट कुनै महिलामा थप्ने, कुनै पुरुषमा, वुमेन, म्यान, बोय, गर्ल लेख्नुहोस् होइन। It is, अब जनावरहरू लेख्दा इट लेख्नु, it is black, it जनावरहरूलाई इट मात्र लाउँछ होइन। जनावरहरूलाई लगाउने भनेको कुनै पनि जनावर लाउँदाखेरि हामीले के लाउँछौँ भने इट लाउँछ, it is लेख्छौँ, it is, it is, it is है। कुनै पनि जनावर लेख्दा होइन, जनावरहरूको लागि मात्रै हो। कुनै पनि जनावर, कुनै पनि वस्तु, कुनै पनि ठाउँ, अब ठाउँलाई ही र सी त भन्न सकिन्न, कुनै पनि ठाउँलाई ही र सी त हामीले के गर्न सक्दैनौँ, भन्न सक्दैनौँ। त्यही भएर वस्तुहरूलाई यिनीहरूलाई के लाउने, इट लाउने। इटको पनि म इक्जाम्पल बनाइदिन्छु है त। ल तपाईँहरूले वाच गर्न सक्नुहुन्छ यो कुराहरू। इक्जाम्पल अफ it, it भनेको कुनै पनि वस्तु है, वस्तुलाई बनाइन सक्छ होइन। वस्तुलाई चाहिँ हामीले लेख्ने गरेका छौँ। इट भनेको कुनै पनि के त वस्तु हो है त। कुनै पनि वस्तुलाई हामीले के गर्छौँ, इट लगाउँछौँ। It is dog, it is black cat, it is big elephant, यो चाहिँ हामीले लगाउने गरेका छौँ है। यसलाई चाहिँ हामी के लगाउँछौँ, इट लगाउने गरेका छौँ। राम्रोसँग हेर्नुहोस्। It is white dog, it is black cat, it is big elephant, it is beautiful place भनेपछि इज मात्र लगाउने एकदम राम्रोसँग एकदम क्वालिटी तरिकाले हेर्नुहोस् होइन, यसमा कुनै पनि फरक पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। It is white डग सजिलो भयो नि त, त्यो सेतो कुकुर हो। It is black CAT, त्यो कालो बिरालो। It is big elephant, त्यो एकदम ठुलो बिग एलिफेन्ट भने चाहिँ विशेषतासँगै जोडिएर गएको छ क्या, विशेषतासँग जोडिएर गएको। It is beautiful place, It is nice Kathmandu city, it is nice Delhi city. अब भने कुनै पनि it is nice Biratnagar city पनि हुन्छ, it is a nice Pokhara city पनि हुन्छ है, it is a nice Karnali river पनि हुन्छ। It is कुनै पनि रिभर पनि एउटा ठाउँै त हो, रिभर पनि ठाउँै हो होइन, पोखरी पनि ठाउँै हो एउटा। तिन सबलाई के लाग्छ हामी इटै लगाउँछौँ। जति पनि ठाउँ छ नि, ठाउँ भनिसकेको छु पहिला मैले होइन, जति पनि पोखरी भयो होइन, पार्क भयो, it is nice park, it is beautiful park, it is good park होइन, it is green park, कुनै पनि पार्क ग्रिन हुन्छ, आफ्नो पहिचान हुन्छ नि। एडजेक्टिभ आफ्नो अनुसारको हुन्छ। जस्तै यहाँ छ नि है, यसमा long, short, small, cute, bad, good जे छ नि हो त्यस्तै खालको यसमा पनि आउँछ। ग्रिन, ब्ल्याक, व्हाइट, यहाँ जस्तै लेखेको छ, जस्तै व्हाइट ब्ल्याक सर्ट लेखेको छ होइन। It is a short park, एकदम छोटो पार्क हो। It is a white stone, एउटा त्यो ढुङ्गो, एउटा सेतो ढुङ्गो छ। It is nice Kathmandu city, it is nice Delhi city, it is nice Mumbai city, it is nice Biratnagar city, it is nice Okhaldhunga, it is nice Dhankuta, it is nice Itahari, it is nice Biratnagar. जे गर्दा पनि तपाईँहरूले इट ठाउँ वस्तु जनावरसँग इट नै लगाउने हो, त्यो तपाईँले थाहा हुनुपर्छ है। ठाउँ र वस्तुसँग तपाईँहरूले के लगाउने हो, इट नै लगाउने हो, ठाउँ र वस्तुहरूसँग। जस्तै यहाँ प्रोनाउनसँग, प्रोनाउन र नाउनको तपाईँले बुझिहाल्नुभयो, प्रोनाउन नाउन बुझिहाल्नुभयो होइन। अब हामीहरूले केही कुराहरू के फेर्छौँ भन्दा तपाईँहरूलाई अब सानो प्रोनाउन र नाउनको बारेमा भन्छौँ। यो चाहिँ एकदम हेर्नु सक्नुहुन्छ तपाईँले, आरामसँग लेख्नुहोस् प्लिज, यसलाई राम्रोसँग लेख्नुहोस्। म एकछिन होल्ड गरिदिएर तपाईँहरूको लागि यो चाहिँ तपाईँले लेख्न एकदम सजिलो हुन्छ, तपाईँले पछि पनि तपाईँले याद गर्न सजिलो हुन्छ है। तपाईँ एकदम इज लगाएर मात्रै बनाउनु होला है, कुनै कुनै ठाउँमा। अहिले जस्तै तपाईँले इङ्ग्लिस सिक्नु भएको छैन राम्रोसँग, तपाईँले गाह्रो परिरहेको छ भने चाहिँ इज लगाउनु बाहेक अरू कुनै शब्द नलगाउनु होला। तपाईँ बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ, तपाईँलाई कुनै प्रब्लम पनि हुँदैन यसबाट है। तपाईँ आरामसँग सिक्नुहोस्, हेर्नुहोस् पुरै क्लियर। पुरै म एकछिन नजिक ल्याएर दिन्छु है। इक्जाम्पल वस्तुको बारेमा, वस्तुलाई कहिले पनि इट भन्छ है, वस्तुलाई जहिले पनि के भन्छ त हामी इट भन्छौँ है। She, he, I, they, this, those यिनीहरू के हो भनेपछि यिनीहरू प्रोनाउन भयो, ग्रुपहरूलाई पनि लाग्ने शब्दहरू भयो यिनीहरू चाहिँ है त। ग्रुप अनि कुनै एउटा सिङ्गल वस्तु एकदम सजिलो मान्नुपर्छ, एकदम सजिलो मान्नुपर्छ, कुनै पनि अप्ठ्यारो छैन। एडजेक्टिभ लेख्दा त कुनै पनि अप्ठ्यारो छँदै छैन त्यसमा चाहिँ, तपाईँले त्यो सिधा बुझ्नु पऱ्यो। अब तपाईँ सोच्नु होला चाहिँ यो के बनाउँदैछ, कसरी बनाउँछ, कसरी बनाउने होला। सुरु भनेकै तपाईँको यही हो। तपाईँलाई योभन्दा सुरुबाट चाहिन्छ भने तपाईँलाई म दिन्छु, प्लिज कनेक्ट गर्नुहोस्, डिएम मेसेज गर्नुहोस् मलाई होइन। योभन्दा सुरुबाट चाहिन्छ तपाईँलाई, सुरुबाट एकदम सुरुबाट चाहिएको छ भने तपाईँलाई त्यो पनि म एभाइलेबल गराउँछु है त। ओके, हामी अर्को चाहिँ एउटा रिभिजनतिर लाग्यो भने प्रोनाउन र नाउनको रिभिजन, एउटा सानो रिभिजन गरिदिउँ, तपाईँ रिभिजनतिर लागौँ है त। ल, यो चाहिँ तपाईँहरूको चाहिँ एकदम सामान्य कुरामा हामीले रिभिजन गऱ्यौँ। प्रोनाउन भनेको it is a naming word है त। नेमिङ वर्ड भनेको केही हो, नामहरू। त उदाहरणको लागि राम, हरि, सीता, गीता। अब यस्तो एडम, स्मिथ, जोर्ज भन्छ, यो भनेको के हो, विदेशी नामहरू हो। ल हेर्नुहोस् त, यसरी लेखिन्छ एडम, स्मिथ, जोर्ज, यो भनेको के विदेशी नाम, यसमा नझुक्किनु होला है त। प्रोनाउन भनेको के आउँछ भने he, she, it, they है, those, this, there, them होइन। अब यसमा चाहिँ हिज र हर भन्दाखेरि के भने कसैले कुनै पनि व्यक्ति कुनै पनि अर्को व्यक्तिको, कुनै केटा मान्छेले कुनै केटी मान्छेलाई कुनै केटा मान्छेको बारेमा उसको सामानको बारेमा भन्दाखेरि हिज भन्छ, कुनै के अब अनि कुनै महिला मान्छेको बारेमा भन्दाखेरि के भन्छ, हर भन्छ। हिज र हर यसमा लाग्छ। यसले चाहिँ के बनाउन सकिन्छ, टोटली सेन्टेन्स बनाउन सकिन्छ है त। तपाईँहरूको चाहिँ यो त एकदम राम्रोसँग आउनु होला। नाउन र प्रोनाउनको डिफ्रेन्स मात्रै हो, अरू केही पनि छैन। एउटाको ठाउँमा अर्को लाग्ने, जस्तै राम छ, जस्तै राम हरि सीता छ, राम र हरिको ठाउँमा के लाग्यो हामीहरूको चाहिँ he C लाग्यो, ही र के लाग्यो, सी लाग्यो। त्यसपछि अरू के लाग्यो हामीहरूको एडम, स्मिथ र जोर्ज, यिनीहरू पनि के हुन्, केटा मान्छे हुन्, त्यही विदेशी, यिनीहरूको नाममा पनि के लाग्यो, ही र सी लाग्यो है त। अब इट भनेको कुनै पनि जनावर, तपाईँले बुझिसक्नुभएको छ कुनै जनावरको बारेमा लाग्यो। हामीहरू अर्कोतिर वर्डहरू चाहिँ हामी डाइभर्ट गर्छौँ होइन। अब यो तपाईँले आरामसँग हेर्न सक्नुहुन्छ, तपाईँ क्लियर हुनुहोस्, यो विषयमा चाहिँ तपाईँले क्लियर हुनुपर्ने जरुरी हुन्छ है। नाउन र प्रोनाउन भनेको, नाउन भनेको नाममा त कसैको पनि नाम, कसै पनि जति पनि हुन्छ सबको नाम। अब अरू केही कुराहरू नसम्झेर अब यसको हल्का इक्जाम्पलतिर जाउँ है त। इक्जाम्पलमा कतिवटा छन्, 1 2 3 4 5 6 7 8 9, अब जस्तै 10वटा पनि होला नि है। अब यसमा चाहिँ मैले के लेखेको छु हेर्नुहोस् त, इक्जाम्पल्स अफ एडजेक्टिभ, विशेषणका, विशेष कुनै पनि विशेष चिजहरूको, कुनै पनि विशेष ठाउँ, कुनै पनि विशेष वस्तु, कुनै पनि विशेष है, त्यसको चाहिँ मैले चाहिँ यहाँ लेख्दा नाइस, हेर्नुहोस् यस्तै नाइस डग, क्याट लेख्दा पनि, एलिफेन्ट लेख्दा, बफेलो जे लेख्दा पनि it is nice cat, it is fat elephant, it is green park.
He is cute kid, she is shy girl, I am good boy, man or girl. जसले आई पछि एम मात्रै लाग्छ है, तपाईँहरूले एकदम डिनोट गर्नु, यसलाई एकदम टिपेर राख्नु होला चाहिँ आई पछि एम मात्रै लाग्छ है। आईको सट्टामा I is लेख्न मिल्दैन, I were, I am लेख्छ, I were लेख्छ, I was लेख्छ है। यसमा चाहिँ I am लेख्छ है त। अहिले चाहिँ तपाईँहरूले चाहिँ इट इजको मात्रै, it she he is मात्रै बनाउनु होला। जस्तै यसमा चाहिँ they are लेखाएको, they are big animal. एकभन्दा धेरै वस्तुलाई के लाग्छ हामीहरूको आर लाग्छ है त, आर अथवा वेयर लाग्छ। यदि प्रेजेन्टमा अहिले हालसालै छ भनेपछि आर लाग्छ। अहिले भर्खरै हामी भनिरहेको छौँ भने जस्तै अहिले भर्खर तपाईँ हुनुहुन्छ त्यहाँनिरबाटको दुईजना मान्छेको they are going भन्छन्, तिनीहरू गइरहेछन् भने त्यस्तै यिनीहरू अहिलेको लागि प्रेजेन्टको लागि भन्न सकिन्छ है त। They are big animal, they are cute puppies, they are red apples, यिनीहरू त्यसको लागि भन्न सकिन्छ। तपाईँहरूले यसको लागि एकदम ख्याल गरेर कुरा गर्नुपर्ने हुन्छ है। अब यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। मैले त तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ राम्रो कुराहरू अपलोड गर्छु। केही शङ्का लाग्यो, केही कुराहरू तपाईँहरूलाई अझ चाहिँ जान्न मन छ है भन्ने प्लिज कमेन्ट गर्नुहोला यसको लागि चाहिँ है। अहिलेको लागि चाहिँ तपाईँहरूबाट मैले चाहिँ बिदा लिनुभन्दा अगाडि एउटा कुरा भन्नुपर्ने छ। जति पनि मैले भिडियो बनाएको छु प्लिज सेयर गर्नुहोला, कमेन्ट गर्नु तपाईँले के कुराहरू तपाईँमाबाट सन्तुष्टि हुनुहुँदैन, यो भिडियोबाट हुनुहुँदैन भने चाहिँ, र सिकाएको कुराभन्दा बाहिर गएर चाहिँ प्लिज आफ्नो नसोचेर नगर्नुहोला। स्टार्टिङ फेजमा सजिलै नै गएर तपाईँहरूले गर्नुहोला है त। एकदमै धन्यवाद छ तपाईँहरूलाई। Thank you very much. Have a very nice day. Thank you.